हाम्रो 16औं राष्ट्रिय महाधिवेशन यही फागुनको 26 र 27 गते काठमाडौँ प्रज्ञा भवनमा सम्पन्न हुँदैछ। यसको प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुनेछ। हामीले शिक्षा मन्त्री, खेलकुद, युवा तथा खेलकुद मन्त्री, यसैगरी श्रम रोजगार मन्त्री जो हामीसँग सम्बन्धित पनि हुनुहुन्छ उहाँहरू लगायत शिक्षा क्षेत्रसँग जोडिनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ। विभिन्न दलका शिक्षा हेर्ने विभागीय प्रमुखहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। पेसागत व्यावसायिक सङ्गठनमा रहनुभएका निम्तालुहरू हाम्रो हुनुहुनेछ भने सञ्चारकर्मी लगायत देशभरिबाट 1502 जना प्रतिनिधिसहित करिब 2000 सहभागी हुने अहिले हाम्रो प्रारम्भिक चाहिँ अनुमान छ। यसमा हामी वर्कआउट गरिरहेका छौँ।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
16औं राष्ट्रिय महाधिवेशन अब यो एउटा आवधिक महाधिवेशन हो, तथापि प्रत्येक महाधिवेशनहरू महत्त्वपूर्ण हुन्छन् किनभने त्यहाँ नयाँ नेतृत्व पनि चयन हुन्छ। हामीले 16औं राष्ट्रिय महाधिवेशनबाट 3 वर्षका लागि नयाँ नेतृत्व पनि चयन गर्दैछौँ। यो महाधिवेशनमा 3 वर्षमा गरेका कामहरूको समीक्षा पनि हुनेछ। हामीले के के काम गर्यौँ भनेर त्यहाँ साङ्गठनिक प्रतिवेदन प्रस्तुत हुनेछ, आर्थिक प्रतिवेदन प्रस्तुत हुनेछ, अध्यक्षको चाहिँ भनाइहरू हुनेछ र सहभागीहरूका तर्फबाट पनि विचार प्रस्तुत हुनेछ। र 2 दिनसम्म चल्ने यो महाधिवेशनमा पहिलो दिन चाहिँ हाम्रो व्यावसायिक हाम्रा बिजनेस सेसनहरू हुनेछन्, उद्घाटन सत्र, बन्द सत्र लगायतका भने दोस्रो दिन चाहिँ हाम्रो निर्वाचन र सोसँग सम्बन्धित हाम्रा कार्यहरू हुनेछन्। अब यो 3 वर्षमा मैले पछाडि फर्केर हेर्दा 3 वर्ष अगाडि म अध्यक्ष भएर यहाँ आउँदै गर्दा र यो 3 वर्ष व्यतीत गर्दा के गरियो भन्ने पनि सवाल छ। खास गरी यो 3 वर्षलाई मात्रै मैले व्याख्या गरेर पुग्दैन। विगत 6 वर्षदेखि हामीले एउटा कार्यगत एकता अथवा चाहिँ नि प्याप्सनलाई एउटा व्यावसायिक सङ्गठनको रूपमा अगाडि बढाउँ भन्ने हिसाबले हामीले काम गर्दै आएको र त्यसको परिणामस्वरूप म राष्ट्रिय अध्यक्ष भइसकेपछि चाहिँ सर्वप्रथम मैले नीतिगत विषयलाई नै अगाडि बढाएँ। विधेयक चाहिँ नि टेबल भयो। टेबल भइसकेपछि हाम्रा विषयमा केही नकारात्मक इस्युजहरू जोडिए। खास गरी संस्थागत विद्यालयहरूलाई गुठीमा लाने भन्ने प्रावधान त्यहाँ आइसकेपछि हामीले आन्दोलन नै गर्नु पर्यो। हामीले सडक आन्दोलनबाट नै त्यसलाई ठिक ढङ्गले सम्बोधन गराउनका निम्ति सक्यौँ र फेरि रिराइट भएर कम्पनीमा सञ्चालित विद्यालयहरू कम्पनीमा नै रहने गरी टेबल भयो। टेबल भइसकेपछि अहिले अब बहसमा छ, छलफलमा छ, त्यसले एउटा निकास निकाल्छ र हामी त्यो निकास हाम्रै पक्षमा हुन्छ भन्ने पक्षमा छौँ। त्यो नीतिगत चाहिँ लडाइँ आज पनि छ, भोलि पनि रहन्छ, किनभने यो विधेयक पास भइसकेपछि ऐन बन्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधिहरू बन्ने हुन्छन्। अब त्यसो हुँदाखेरि विभिन्न चरणमा हामीले काम गर्नुपर्ने हुन्छ। अब प्रदेश स्तरमा फेरि कानुनहरू बन्छन्, स्थानीय स्तरमा कानुन बन्छन्, त्यहाँ पनि हामीले काम चाहिँ एकदमै घनीभूत ढङ्गले गर्नुपर्ने र हाम्रो दृष्टि चाहिँ असाध्यै चाहिँ त्यहाँ पुग्नुपर्ने रहन्छ र हामी त्यसमा काम गरिरहेका छौँ, गर्नुपर्छ, आउने समितिले पनि गर्नुपर्छ। अब दोस्रो सवाल के थियो भने मैले आफू निर्वाचित हुँदै गर्दा म एकाडेमिक एक्सिलेन्समा काम गर्छु, विद्यालयहरूको प्राज्ञिक विकासमा मैले काम गर्नुपर्छ भनेर मैले प्राज्ञिक परिषद पनि एउटा चाहिँ गठन गरेँ केन्द्रीय समितिमा। सँगसँगै हामीले दुईवटा अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू सम्पन्न गऱ्यौँ। विद्यालयहरूलाई इम्पावर गर्नुपर्छ भनेर हामीले प्रदेशगत रूपमा सातै प्रदेशमा हामीले प्रदेश स्तरीय तालिम पनि सञ्चालन गऱ्यौँ। र अहिले एउटा सकारात्मक सन्देश के गएको छ यसका कारणले भने विद्यालयहरूले आफूलाई रूपान्तरण गर्नुपर्छ। अब हामी नयाँ डिपार्चर गर्न सकेनौँ भने, रूपान्तरणको एउटा चाहिँ हामीले नयाँ आयाम क्रिएट गर्न सकेनौँ भने अब हामी सस्टेन गर्न सक्दैनौँ भन्ने कुरा एहसास भएको छ, सबैको मनमा यो कुरा आएको छ र हामीले यसलाई चाहिँ नि सबै माझमा सचेतनाको रूपमा पुर्याउन पनि हामी सफल भएका छौँ। हामीले विद्यालयमा लाइब्रेरीको विकास गरौँ, आइटीको विकास गरौँ भनेर त्यो तत्संस्थाहरूसँग पनि समन्वय गरेर विद्यालयले यो चाहिँ हामीले सन्देशको रूपमा दिन सकेका छौँ। कतिपय ठाउँमा तालिमको रूपमा पनि गयो। युनिभर्सिटीसँग चाहिँ हामीले ह्युमन रिसोर्स डेभलपमेन्टमा खास गरी काठमाडौँ युनिभर्सिटीसँग सहकार्य गरेर काम गरिरहेका छौँ। त्यसले पनि हाम्रा स्कुल्सहरूलाई रूपान्तरणमा काम गर्यो। थुप्रै स्कुलहरूले युनिभर्सिटीसँग जोडिएर चाहिँ अहिले काम पनि गरिरहेको सन्दर्भ छ। प्याप्सनलाई हामीले डिजिटल बनाऊँ, अबको समय भनेको प्रविधिको हो, सूचनाको हो भनेर हामीले डिजिटल प्लेटफर्म निर्माण गऱ्यौँ। हाम्रा परीक्षा, हाम्रा दर्ता, नवीकरण जस्ता सम्पूर्ण कामहरू अहिले डिजिटल प्लेटफर्ममा हुन्छ र त्यसमा हामी सफल भएका छौँ। यो राष्ट्रिय महाधिवेशनमा पनि 11 दिन अगाडि नै हाम्रो कतिजना सहभागी कहाँबाट भन्ने कुराको लिस्ट अहिले हामीसँग छ। त्यसैको परिणाम हो, त्यसैको रिजल्ट हो। हामीले हाम्रो अकाउन्ट सिस्टमलाई, हाम्रो लेखा प्रणालीलाई पनि अहिले हामीले विद्युतीय माध्यमबाटै गरिराखेका छौँ, म्यानुअलभन्दा बढी। त्यसले पनि एउटा हामीलाई के भने आर्थिक सबलीकरण गर्नलाई सहयोग मद्दत गरेको छ। प्याप्सनको अब समृद्धिका लागि हामीले काम गर्नै पर्यो। यो प्याप्सन शिक्षा मन्दिर किन्दा हामीसँग ऋण थियो, करिब हामीले त्यसको 50% ऋण चाहिँ अहिले घटाइसकेको अवस्था छ होइन। ठुलो अमाउन्टमा हामीले ब्याज पनि तिर्नु परेको थियो। यी सबै चिजलाई पछाडि फर्केर हेर्दै गर्दा हामीले सङ्गठनलाई सशक्तिकरण गर्ने र नीतिगत लडाइँ पनि सँगै लड्ने जुन हाम्रो योजना थियो त्यसमा हामी सफल हुँदै आएको मैले महसुस गरेको छु। हामीले हाम्रा आवधिक सङ्गठनका आवधिक निर्वाचनहरूलाई पनि हामीले अन टाइम एकदमै समय सीमामा गऱ्यौँ। मङ्सिरमा हामीले पालिका अधिवेशन गऱ्यौँ, पुसमा हामीले जिल्लाको गऱ्यौँ, माघमा हामीले चाहिँ प्रदेशको गऱ्यौँ र फागुनमा हामी राष्ट्रिय महाधिवेशन गर्दैछौँ। भनेको समग्रतामा प्याप्सन अहिले चलायमान भएको छ, देशभरि क्रियाशील छ र आफूले गरेका कामहरूको ब्रान्डिङ गरिरहेको छ। शिक्षालयहरूले गरिरहेका राम्रा अभ्यासहरू अहिले समाजमा सोकेस भइरहेका छन्, विभिन्न ठाउँमा चाहिँ उनीहरूले स्पेस पाइरहेको अवस्था छ। त्यस कारणले के हो भने यो 3 वर्षलाई मैले चाहिँ एउटा रूपान्तरणको एउटा स्टेप हो भन्ने रूपमा मैले लिएको छु। यो कम्प्लिट भएको छैन। अब यसलाई कम्प्लिट गर्नलाई आउने कार्य समितिले थप एक धक्का लगाउनुपर्छ। त्यसो भएपछि हामी एक स्टेप माथि चढ्छौँ र हामी एउटा ग्लोबल कम्पिटिसनमा छौँ। अहिले हामी कसरी बुझ्नुपर्छ भने हामी नेपालभित्रका शिक्षालयको मात्रै कुरा होइन, नेपाललाई शैक्षिक गन्तव्य बनाउनुपर्छ भनेर प्याप्सनले उद्घोष गरेर अहिले काम गर्दै गरेको सन्दर्भमा यदि हामीले चाहिँ एउटा राम्रो खालको रूपान्तरणका लागि हामीले चाहिँ काम गर्न सकेनौँ भने भोलि हामीले बोलेको कुरा चाहिँ ठिक हुन्न भन्ने मलाई लाग्छ। त्यस कारणले यो डेस्टिनेसन हुनसक्छ, त्यसमा हामीले काम गर्नुपर्छ, हाम्रो संस्था राम्रो हुनुपर्छ, हामी चाहिँ ग्लोबली कम्पिटिसन गर्न योग्य हुनुपर्छ भन्ने हिसाबमा हामी छौँ। हामीले केही संस्थागत नीतिगत निर्णय पनि गऱ्यौँ। यो बिचमा हामीले शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा लाने निर्णय गऱ्यौँ, सङ्गठनलाई आचार संहितामा बाँध्ने निर्णय गऱ्यौँ, विद्यार्थीहरूलाई इन्सुरेन्स गराएर चाहिँ विद्यालयमा भर्ना गरौँ भन्ने नीतिगत निर्णय गऱ्यौँ, जसका कारणले एउटा संस्थागत र साङ्गठनिक चाहिँ यो एउटा विधिको चाहिँ सुशासनको चाहिँ एउटा प्रारम्भ पनि भएको छ। कतिपय विषयहरू हामीले गर्नुपर्ने छ, अझै समाजले अझै पनि हामीलाई कतिपय ठाउँमा चाहिँ प्रश्न गरिरहेको छ। त्यो कुरालाई पनि हामीले मेटेर अब पब्लिक र प्राइभेट भनेको सहयात्री हुन्, एकअर्काका प्रतिस्पर्धी होइनन्, परिपूरक हुन् भन्ने भाष्य निर्माण गरेर पनि अगाडि हामी जानु छ। त्यसका निम्ति पनि प्याप्सनले काम गर्नुपर्नेछ। अब बदलिँदो परिस्थितिमा हामी छौँ। सूचना प्रविधिले हाम्रा कक्षा कोठालाई बदल्यो, हाम्रो सोचलाई बदल्यो, हाम्रो मनस्थितिलाई बदल्यो। त्यस कारणले गर्दाखेरि अब हामी बदलिएर बदलिँदो परिस्थितिलाई हाम्रो अनुकूलमा हुने गरी काम गर्न जरुरी छ। त्यसमा अब प्याप्सन लाग्नुपर्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
पहिलो कुरा चाहिँ अहिले दफावार छलफलमा रहेको समितिमा चाहिँ भएको विधेयकको सन्दर्भमा मेरो एउटा मात्रै भनाइ के हो भने हामी कम्पनीमा सञ्चालित विद्यालय कम्पनीमै रहनुपर्छ। कम्पनीमा सञ्चालित हुँदाखेरि राज्यलाई के कुराको नोक्सानी भयो, हामीले त्यहाँ बहस गर्ने हो। गुठीमा जाँदा के कुरा फाइदा हुन्छ, कम्पनीमा रहँदा के कुरा चाहिँ नेगेटिभ भयो भन्ने कुरा मैले बारम्बार यही प्रश्न गरिरहेको छु। संसारभरि बिजनेस, कतिपय चाहिँ व्यापार उद्योग कल कारखानाहरू एउटा निश्चित चाहिँ करको दायराभित्र अथवा राज्यको चाहिँ मोनिटरिङको एउटा स्ट्रङ फेजभित्र रहन्छ। नेपालमा गुठी भनेको मठ मन्दिर होइन, जो अलिकति चाहिँ परोपकारीको ढङ्गले काम गर्ने संस्थाहरूको हुन्छ। अहिले निजी विद्यालय भनेको चाहिँ सामाजिक उद्योग हो। हामीले यहाँ लगानी गरेका छौँ। यो सामाजिक उद्योग भनेको के हो भने हामीले कुनै चाउचाउ बिस्कुट फ्याक्ट्री जस्तो कम्पनी होइन यो। यसले समाजलाई चाहिने दक्ष उन्नतशील जनशक्ति उत्पादन गर्ने र त्यही समाजलाई फिर्ता दिने भएको हुनाले हामीले के भनेका छौँ भने हामी इन्भेस्टर पनि हो, हामी लगानीकर्ता हो, हामी समाज निर्माण गर्ने पक्ष हो र हामी रेभिन्यू क्रिएट गर्ने पक्ष पनि हो। हामीले त्यहाँ पुँजी निर्माण गर्छौँ, राज्यलाई राजस्व बुझाउँछौँ, ट्याक्सको लागि चाहिँ हामीले चाहिँ ट्याक्सको पर्सपेक्टिभबाट राज्यलाई चाहिँ ट्याक्स तिरिराखेका हुन्छौँ भने चाहिँ राज्यले रेभिन्यू जेनेरेट हुने, जसले उपभोक्तालाई न्याय गरिकन रेभिन्यू जेनेरेट गर्छ भनेदेखि त्यसलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो मूल माग हो। दोस्रो कुरा के हो भने गुठीमा जाँदाखेरि सस्तो हुने, सजिलो हुने, सितैमा पाइने भए म अहिले नाम लिएँ भने फेरि अन्य अर्थ होला। एक दर्जन गुठीमा चलेका सरकारले नै पनि कतिपय ठाउँमा प्रतिनिधित्व गरेका विद्यालयहरू सस्ता छन् त, त्यहाँ कम कस्ट छ त। सरकारले सञ्चालन गरेका र अहिले मोडल भनिएका एकदम नाम चलेका सामुदायिक विद्यालयहरू सस्तो छन् त, तिनीहरू फ्री भएका छन् त। पर हेड कस्ट अहिले हामीले स्टुडेन्टको क्यालकुलेसन गर्ने हो भने हामीले चलाएका भन्दा राज्यले चलाएका विद्यालयहरू महँगो छन्। त्यसकारणले यो भन्नका लागि निर्माण भएको भाष्य भएको हुनाले कम्पनी गुठी यो विषय होइन। लगानीकर्ताको लगानीको संरक्षण कसरी हुन्छ, त्यसले प्रतिफल कसरी पाउँछ र प्रतिफल कसरी दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो चाहिँ स्टेटमा पोलिसीमा बसेका व्यक्तिहरूले यसमा चाहिँ एकदमै चिन्तन गर्नु जरुरी छ। दोस्रो कुरो, अभिभावकहरूले यसलाई अलिकति महँगो भन्नुभयो, अलिअलि व्यापारीकरणको कुरा पनि छ, अलिअलि हामीलाई आरोप छ कम्पनीमा चलाए त्यहाँ व्यापार गरे भनेर, त्यस्तो होइन। हामीले लागतका आधारमा चाहिँ नि शुल्क चाहिँ निर्धारण गरेका हुन्छ। शुल्क निर्धारणका पर्सपेक्टिभहरू छन्, पक्षहरू छन्, इन्डिकेटरहरू छन्, त्यसका आफ्ना मानकहरू छन्, त्यसका आधारमा बन्ने हो। हेफाजाइटली चाहिँ नि शुल्क निर्धारण गरेर अभिभावकले तिर्नै नसक्ने शुल्क त कहाँ उठ्छ र कहाँ विद्यालय चल्छ? आज निजी विद्यालयहरूलाई टिकाउन पनि गाह्रो भइरहेको छ। अब हामीले रूपान्तरण गर्न सकेनौँ, सोच बदल्न सकेनौँ भने आउने दशकमा हाम्रो 40% विद्यालयहरू बन्द हुने सम्भावना छ। हामीले त्यसमा पनि हामी चिन्तन गरिरहेछौँ, चिन्ता गरिरहेछौँ, कसरी विद्यालयलाई हामी राम्रो बनाउन सक्छौँ, प्रतिस्पर्धी बनाउन सक्छौँ र चाहिँ समाजमा चाहिँ बढीभन्दा बढी चाहिँ स्थापित गर्न सक्छौँ, समाजको एउटा आवश्यकताको विषय कसरी बनाउन सक्छौँ भनेर हामीले चिन्ता गरिरहेछ। त्यस कारणले यो समाज निर्माण गर्ने नै एउटा संस्था भएको हुनाले यसले व्यापार गर्छ, पैसा मात्रै बनाउँछ भन्ने विषय होइन। हामीले उत्पादन गरेका विद्यार्थीहरू राष्ट्रका लागि हुन् र हामीले गरेको काम पनि राष्ट्रको लागि हो। त्यो हिसाबले हामीले बुझ्नुपर्छ। तेस्रो कुरा, अब एक खालको नेपालमा हेर्नुहोस् के छ भने नेगेटिभिटी हाई छ। यहाँ सर्टेन मान्छेहरूका भनाइहरू बिक्छन्। अब भनाइ पब्लिक कन्जम्सनको लागि हो कि रियल कार्यान्वयनको लागि हो भन्ने कुरा इम्पोर्टेन्ट हो। मैले बिकाउ गर्नका लागि बोलिदिने भाषा त एउटा हुनसक्छ, तर साँच्चीकै कार्यान्वयन गर्ने विषय त फरक हो नि त। अब मलाई भोक लागेपछि खाना चाहियो, खाना त भाँडामा पकाएपछि नै प्राप्त हुन्छ। यो कुरा हामीले पनि बुझाउन सकेका छैनौँ। निजी विद्यालयहरूले खास गरी आफूले गरेको राम्रो कर्म समाजलाई बुझाउन सकेको छैन र कतिपय विद्वानहरूबाट आउने विचारलाई चाहिँ हामीले डिफेन्स पनि गर्न सकेका छैनौँ अथवा हाम्रो विचार चाहिँ दिन पनि सकेका छैनौँ। त्यो हाम्रो कमजोरी हो। अदरवाइज कुरा कहाँनिर हो भने नेपालका शिक्षालयहरू जति पनि छन् अहिले प्राइभेट सेक्टरमा रहेका ती 5 प्रकारका छन्, विशिष्ट प्रकारका छन्, क ख ग घ छन्। 5 प्रकारको शुल्क, 5 प्रकारको व्यवस्था, 5 प्रकारको चाहिँ डेलिभरी, 5 प्रकारको चाहिँ हामीले चाहिँ सर्भिस दिइराखेका छौँ भन्दा डेफिनेटली त्यहाँ चाहिँ कस्ट पनि त्यतिकै भए एउटा चाहिँ फरक पर्ने चाहिँ हुन्छ नै। यसलाई चाहिँ हामीले सेवा उपभोग गरे बापत मैले उच्च गुणस्तरको अथवा उच्च कोटिको चाहिँ सेवा उपभोग गरेँ, त्यसको एउटा कस्ट भयो। मैले एभरेज चाहिँ म सेवा उपभोग गरेँ, त्यसको एउटा कस्ट हो। त्यसलाई त्यसरी बुझ्नुपर्छ। त्यो बुझ्ने क्रममा चाहिँ जति पनि अब यो भोइसहरू आउँछ, त्यो भोइसमा चाहिँ के हुन्छ भने त्यो अलिकति चाहिँ सुविधा सम्पन्न इन्स्टिट्युसनहरूले लिएको शुल्क चाहिँ फ्लोर हुने, अनि आम मान्छेहरूले गरेको काम र तिनले चाहिँ दिएको सर्भिस चाहिँ फ्लोर नहुने यहाँनिर हाम्रो चाहिँ नि समस्या हो। कतिपय चाहिँ विद्वान व्यक्तित्वहरूले बोल्दा पनि त्यो पर्सपेक्टिभबाट बोलिदिनुहुन्छ अनि आम चाहिने विद्यालयहरू चाहिँ मार्कामा पर्छन्। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि हामीले दिइरहेको सर्भिस र हामीले लिइरहेको कस्टका बिचमा तारतम्य छैन भने प्रश्न उठाउने ठाउँ हो। अब होइन भने चाहिँ त्यो एउटा वस्तु विनिमय गरे जस्तो वस्तु चाहिँ नि हामीले प्रदान गरे जस्तो होइन। सेवा चाहिँ दिने कुरा र लिने कुरा चाहिँ निकै चाहिँ महत्त्वपूर्ण र त्यसका चाहिँ आफ्नै किसिमका चाहिँ मानकहरू हुन्छन्। त्यसलाई पनि हामीले नजिकबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले एउटै प्रकारको बनाउन सकिन्न, किनभने समाज वर्गीय छ, समाजको सोच फरक फरक छ, समाजको आवश्यकता पनि फरक छ, समाजको आम्दानी पनि फरक छ। हामीले एउटा न्यु रोडमा घर भएको, ठमेलमा घर भएको अथवा चाहिने तपाईँको दरबार मार्गमा घर भएको एउटा व्यक्तिको आम्दानी र हामीले चाहिँ गोटीखेल, ललितपुरको गोटीखेल गाउँमा भएको एउटा चाहिँ त्यहाँको किसानको आम्दानीलाई हामीले तुलना गर्न सक्दैनौँ। किसानले पनि राम्रै शिक्षा दिउँ भन्ने सोच राखेका हुन्छ भने न्यु रोड र चाहिँ ठमेल दरबार मार्गमा चाहिँ आम्दानी गरिरहेको एउटा व्यवसाय गरेको मान्छेले त डेफिनेटली राम्रो गर्न खोज्छ। त्यस कारणले त्यो सबै आवश्यकता पुरा गर्नका निम्ति फरक हुन्छन् र त्यो वर्गीकरण चाहिँ सामुदायिकमा पनि छ। त्यहाँ त्यसरी भनिएको छैन, तर यहाँले हेर्नुभयो भने नाम नलिउँ, एउटा विद्यालयमा चाहिँ 4000, 5000, 7000 हुने, मारामार हुने, त्यहाँ चाहिँ नि सिटै नपाउने, अर्को छेउमै रहेको विद्यालय चाहिँ फेरि त्यहाँ चाहिँ थोरै 100, 150, 200 विद्यार्थी भएर चलिरहेको पनि हामीले देखेका छौँ। आखिर त्यहाँ पनि कुनै न कुनै प्रकारको आकर्षण नै हो, सुविधा नै हो, क्वालिटी नै हो, त्यो चिज हामी कहाँमा पनि रहन्छ। हामीले के चाहिँ गर्न सक्छौँ निजीले भने एउटै खालको नबनाए पनि एकै किसिमको गुणस्तर हुने किसिमको सुनिश्चितताका लागि कमन वेमा कसरी काम गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी लाग्न सक्छौँ। अब अहिले त हामीले यो बदलिँदो परिस्थिति, सूचना प्रविधिमा आएको छ यो परिवर्तन होइन, ग्लोबल्ली चेन्ज, मान्छेहरूको माइन्डसेटमा आएको चेन्जलाई, प्रविधिलाई हामीले बुझ्न सक्नु पर्यो र त्यसलाई हामीले रिडिजाइन गर्नु पर्यो, रिइन्जिनियरिङ गर्नु पर्यो, रिडिफाइन गर्नु पर्यो। त्यस कारणले मैले अहिले के भन्ने गरिरहेको छु भने हामी बिग स्कुलको कन्सेप्टमा जानुपर्छ। त्यो बिग स्कुलको कन्सेप्टमा जानलाई बिग मर्जर भनेको छौँ हामीले। अब दूरदराजमा गाउँघरमा 100, 150, 200 केटाकेटी लिएर चाहिँ जो स्कुलहरू चलिरहेका छन्, पाएक पर्ने ठाउँमा, कमन ठाउँमा एउटा राम्रो मर्जिङ कन्सेप्ट गरेर एउटा राम्रो इन्स्टिट्युसन बनाउने, ताकि त्यो चाहिँ सयौँ वर्ष जान सकोस् भन्ने। अर्को पुराना पुराना इन्स्टिट्युसन्सहरू जो साँच्चीकै अहिले हेर्दा राम्रा छन् तर अब पुस्तान्तरण भएन, एउटा पुस्ताले चलायो, त्यो पुस्ता चाहिँ उमेर अब ढल्किँदै गयो त दोस्रो पुस्ता आइदिएन, त्यसले गर्दा विद्यालयहरूलाई कठिनाइ छ। हामी दोस्रो पुस्तालाई यो शिक्षा क्षेत्रमा ल्याउने प्रयत्न गरिराखेका छौँ। त्यसैले एजुकेसन एकदमै राम्रो सेक्टर हो, यहाँ हामीले लगानी पनि गर्न सक्छौँ, लामो समयपछि प्रतिफल फल पनि प्राप्त गर्न सक्छौँ, इज्जत र सम्मान पनि प्राप्त गर्न सक्छौँ, राज्यलाई ठुलो कन्ट्रिब्युसन पनि हुन्छ। विदेश जानुको साटो यहीँ काम गरौँ भनेर हामीले त्यो रूपान्तरणको लागि अहिले हामी चाहिँ एउटा कम्पनीसँग मिलेर टिचर्सहरू उत्पादन गर्ने, एडमिनिस्ट्रेटरहरू उत्पादन गर्ने र प्लेसमेन्ट गर्ने, प्याप्सनले त्यसलाई फेसिलिटेसन गर्ने भन्ने हिसाबले अहिले हामी काम गरिराखेका छौँ। डेफिनेटली ती साना विद्यालय जो रुग्ण हुँदैछन् तिनलाई पनि बचाउन जरुरी छ। जो ठुला छन्, यहाँले भने जस्तो डाइनोसर छन्, तर अब तिनको चाहिँ आहार पुगेन, वातावरण मिलेन भने ती चाहिँ नि मर्ने लाइनमा छन्, तिनलाई पनि हामीले बचाउनका निम्ति दुवै एङ्गलबाट हामी काम गरिराखेका छौँ।